कन्ट्रोल गर्न पनि आऊ। हिन्दू अधिराज्य कायम गर। टोलमा हल्ला छ।
सुन्नुहोस् है, अहिले भर्खर आएको सूचना, भर्खरकै सूचना हो।
भिडियो खिच्न जाँदै गर्दा वाइसिएलका जो त्यहाँका कार्यकर्ताहरू थिए, प्रचण्ड आउँदै गर्दा मैले केही प्रश्न सोध्न खोजेको थिएँ, मलाई समातेर कोठाभित्र लगेर घोप्टो पारेर कुटिएको छ। मेरो मोबाइल खोसिएको छ, त्यहाँ मेरो माइकहरू केही पनि छैन, क्यामेराको क्याप पनि छैन। म माथि कुटपिट भएको छ, टाउकै टाउकामा कुटिएको छ। पत्रकारको यो ड्रेस लगाएर जाँदै गर्दा पनि मलाई छोडिएन र त्यहाँ कुटपिट गरिएको छ। आज गणतन्त्र भनेर गणतन्त्रमा बोल्न पाइन्छ भनेर त्यही गणतन्त्रको नायक प्रचण्डले आज स्वतन्त्र पत्रकारमाथि कुटपिट गरेका छन्। यसको म घोर भर्त्सना गर्दछु। धन्यवाद।
म पछाडि रहनुभएका साथीहरूलाई अगाडि आइदिनको लागि आग्रह गर्न चाहन्छु। अगाडि राप्रपाका अध्यक्ष माननीय राजेन्द्र लुइटेल, राप्रपा नेपालका अध्यक्ष कमल थापा लगायत नेताजीहरू हुनुहुन्छ। म मास्क लगाएका कोही साथीहरू छ भने मास्क खोलिदिनको लागि पनि आग्रह गर्न चाहन्छु। हाम्रो आन्दोलन शान्तिपूर्ण रहनेछ। म पुलिस प्रशासनलाई शान्तिपूर्ण रूपमा अगाडि बढ्नको लागि आग्रह गर्न चाहन्छु। अगाडि साथीहरू, हामी शान्तिपूर्ण। म पुलिस दमन रोक्नको लागि आग्रह गर्न चाहन्छु।
आदरणीय साथीहरू, हामीलाई प्रहरीले दमन गरिरहेको छ। पछाडि बसेका साथीहरू अगाडि आउन हामीले अनुरोध गर्दछौँ। हामीलाई प्रहरीले राष्ट्रवादीहरूमाथि प्रहरीले अहिले दमन गरिरहेको छ। साथीहरू, तपाईँहरू पछाडि बसेका साथीहरू सबै अगाडि आइदिनु होला। सबै साथीहरू अगाडि आइदिनु होला। हामीलाई प्रहरीले दमन गरिरहेको छ यति बेला राष्ट्रवादीहरूमाथि। हाम्रा पार्टीका नेता गाडी अगाडि नबढाउनु होला, एकछिन एकछिन प्लिज, गाडी अगाडि नबढाउनु होला। पछाडि बस्ने साथीहरू सबै अगाडि आउनु होला। संवैधानिक राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद, हिन्दू राष्ट्र जिन्दाबाद, राज संस्था जिन्दाबाद, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, राज संस्था जिन्दाबाद। सबै राष्ट्रवादी मित्रहरू अगाडि आइदिनु होला। हामीलाई प्रहरीले यति बेला धकेला धकेल गरेर कैयौँ साथीहरूलाई घाइते बनाउने अवस्था सिर्जना भएको छ। सबै साथीहरू अगाडि आइदिनु होला, निडर भएर अगाडि आइदिनु होला। राज संस्था जिन्दाबाद, हत्यारा गणतन्त्र मुर्दाबाद।
अगाडि साथीहरू, हामी शान्तिपूर्ण। म पुलिस दमन रोक्नको लागि आग्रह गर्न चाहन्छु।
आदरणीय साथीहरू, हामीलाई प्रहरीले दमन गरिरहेको छ। पछाडि बसेका साथीहरू अगाडि आउन हामीले अनुरोध गर्दछौँ। हामीलाई प्रहरीले राष्ट्रवादीहरूमाथि प्रहरीले अहिले दमन गरिरहेको छ। साथीहरू, तपाईँहरू पछाडि बसेका साथीहरू सबै अगाडि आइदिनु होला। सबै साथीहरू अगाडि आइदिनु होला। हामीलाई प्रहरीले दमन गरिरहेको छ यति बेला राष्ट्रवादीहरूमाथि। हाम्रा पार्टीका नेता गाडी अगाडि नबढाउनु होला, एकछिन एकछिन प्लिज, गाडी अगाडि नबढाउनु होला। पछाडि बस्ने साथीहरू सबै अगाडि आउनु होला। संवैधानिक राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद, हिन्दू राष्ट्र जिन्दाबाद, राज संस्था जिन्दाबाद, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, राज संस्था जिन्दाबाद। सबै राष्ट्रवादी मित्रहरू अगाडि आइदिनु होला। हामीलाई प्रहरीले यति बेला धकेला धकेल गरेर कैयौँ साथीहरूलाई घाइते बनाउने अवस्था सिर्जना भएको छ। सबै साथीहरू अगाडि आइदिनु होला, निडर भएर अगाडि आइदिनु होला। राज संस्था जिन्दाबाद, हत्यारा गणतन्त्र मुर्दाबाद, राज संस्था जिन्दाबाद, प्रहरी दमन मुर्दाबाद, गृह मुर्दाबाद। शान्तिपूर्ण प्रदर्शनमा आएका हामी निहत्थामाथि प्रहरीले यति बेला दमन गरिरहेको छ। साथीहरू सबैजना अगाडि आइदिनु होला। सबै युवा महिला मित्रहरू, राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद, गणतन्त्र मुर्दाबाद, गणतन्त्र धोका हो, गणतन्त्र धोका हो।
जिन्दाबाद।
सहभागीलाई नारामा साथ दिनको लागि आग्रह गर्न चाहन्छु। हिन्दू राज्य कायम गर। हामी शान्तिपूर्ण रूपमा अगाडि बढ्नेछौँ। जाउँ, हामी शान्तिपूर्ण रूपमा अगाडि बढ्नेछौँ। गाडी अगाडि बढाउँ। हिन्दू राष्ट्र कायम गर। जाउँ, गाडी अगाडि जाउँ, गाडी लिएर आउनुहोस्, गाडी अगाडि लिएर। हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन रहनेछ। शान्तिपूर्ण आन्दोलन हो। म धरपकड नगर्नको लागि अगाडि मैले फेरि आग्रह गरेँ, पुलिस प्रशासनलाई एउटा पनि लाठी नउठाउनको लागि आग्रह गरेँ। हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन रहनेछ। म पुलिस प्रशासनलाई आग्रह गर्न चाहन्छु, लाठी म साथीलाई संयम अगाडि नेताजीहरू हुनुहुन्छ, मैले फेरि आग्रह गरेँ, पानीको बोतल ढुङ्गामुढा नगर्नुहोस्। मैले फेरि आग्रह गरेँ, मैले हाम्रो शान्तिपूर्ण आन्दोलन हो। हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर। सङ्घीयता उठाउने काम नगर्नुहोस् है। पुलिस प्रशासनलाई मैले फेरि आग्रह गरेँ, हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन हो। हिन्दू राज्य कायम गर, हिन्दू राज्य कायम गर। मैले फेरि आग्रह गरेँ, हाम्रो आन्दोलन शान्तिपूर्ण आग्रह हो। म युवा साथीहरूलाई अगाडि बढ्नको लागि आएँ। संयममा बढ्नुहोस् है, लाठी हान्ने काम नगर्नुहोस्, लाठी हान्ने काम नगर्नुहोस्। अगाडि अध्यक्षहरू हुनुहुन्छ, अगाडि लाठी। मैले शान्ति साथीहरूलाई पानी, साथीहरू पुलिस प्रशासनलाई मैले आग्रह गरेँ, तपाईँले लाठी हान्ने काम नगर्नुहोस्। हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन हो। मैले फेरि आग्रह गरेँ, पुलिस प्रशासनलाई फेरि आग्रह गरेँ, लाठी हान्ने काम नगर्नुहोस् है, लाठी हान्ने काम नगर्नुहोस्। मैले फेरि आग्रह गरेँ, पार्टीका अध्यक्षहरू नेताजीहरू अगाडि हुनुहुन्छ। मैले फेरि आग्रह गरेँ, मैले फेरि साथीहरूलाई भने, मैले शान्तिपूर्ण आन्दोलन गरेको पुलिस म पछाडि रहनुभएका साथीहरूलाई अगाडि आइदिनको लागि आग्रह। हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन हो। यो घुसपेट हो, यो पुलिस प्रशासन मुर्दाबाद, पुलिस दमन मुर्दाबाद। मैले फेरि आग्रह गरेँ, हाम्रो घुसपेट, हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन हो। मलाई शान्तिपूर्ण रूपमा अगाडि बढ्न दिनुको लागि म आग्रह। अगाडि पार्टीका नेताजीहरू अध्यक्षहरू हुनुहुन्छ, उहाँहरूको निर्देशन आए पछाडि म पछाडि रहनुभएका साथीहरूलाई अगाडि आइदिनको लागि आग्रह गर्छु। घुसपेट भएको हुन सक्छ, घुसपेट भइराखेको छ। म पार्टीका अध्यक्षहरूको निर्देशन आए पछाडि मात्रै के गर्ने जानकारी गराउँछु। म पछाडि रहनुभएका साथीहरूलाई अगाडि आइदिनुको लागि आग्रह। म मास्क लगाएका कतिपय भिजिलान्टे साथीहरू अगाडि आउनुभएको मैले जानकारी पाएको छ। म स्वयंसेवक साथीहरूलाई म
राज संस्था जिन्दाबाद, प्रहरी दमन मुर्दाबाद, गृह मुर्दाबाद। शान्तिपूर्ण प्रदर्शनमा आएका हामी निहत्था माथि प्रहरीले यति बेला दमन गरिरहेको छ। साथीहरू सबैजना अगाडि आइदिनु होला। सबै युवा महिला मित्रहरू, राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद, गणतन्त्र मुर्दाबाद, गणतन्त्र धोका हो, गणतन्त्र धोका हो, राज संस्था जिन्दाबाद।